हेलो हेलो, नमस्ते, नमस्कार। यो त भेट्दैन कि क्या हो होला? कहाँ ला झन्डै झऱ्यो। पिरतीले
विजय त कुदेर पऱ्यो।
रोपेको
आया। हेलो गाइस, मेरो हात आउँछ, मेरो यस्तो छ, अहिले यस्तो छ।
काँसघारीमा भिडियो बनाउन आएको साँच्चै यो हेर्दा परबाट ड्रोनले खिच्दा मात्रै ठिक हुँदो रहेछ हौ गाइस। यो त हामीले त जानेन नै जानिछि। हामी जाउँ है तल्लैसम्म,
खोल्दै खोला जाऊँ ल साथी हो,
तल्लै खोला जाउँ।
एकदम खोलातिर पुगेर हेर्नुपर्छ बाछा। ल त्यत्तिकै पो भनेको त मैले, कहाँ त्यतिकै भनेको त। आवाज यता यता छैन बाटो, कहाँ कहाँ छ? यता छ। ए
हो
होइन हौ, छ अलिअलि बाटो। खोला जाने हो आरस, खोला जाने हो त बाटो छ त। अब आरसले के थाहा भयो, मान्छे हिँड्ने बाटो छ, आरसले थाहा भएन। आरस हामी त खोला पो जाने हो त, गर्मी भइरहेको।
जान्छ खोला, गुहे घारीमा जान्छ चाहिँ अहिले।
हजुर कुन गाडी?
गुहे घारी,
भिडियो कैसे लगा? बाटो छ।
गुहे घारीमा किन जानु?
हजुर
गुहे घारीमा किन जानु?
उधर से त भागी रोड आइपुग्यौँ, रोड खोला आइपुग्यो। मान्छे हिँडेको दोप छ, भुत हिँडेको।
है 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 है, केही देखेको छैन त होइन? यस्तो पनि हुन्छ? साँच्चै केही देखेको छैन मैले चाहिँ, घामले गर्दाखेरि केही देखिएकै छैन भने सबै। हिजो अस्ति पानी परेर अलिअलि भएको काँस चाहिँ दाबर दोबर पारे क्या अरे। अब चाहिँ ए
गाई हिँडेको दोप।
काँसघारी त यस्तो छ है गाइस। कहाँ हिँडेको हामी?
हामी एक टाइम खोलातिर घुम्न
खै यो भिडियो चाहिँ कस्तो हुँदैछ थाहा छैन। भिडियो चाहिँ आकाश पुर्याएँ अब मैले। ओ my God,
यता उता बाटो
बाँस लिएर आउनु पर्ने रहेछ हौ, बाँस लिएर आउनु पर्ने रहेछ भिडियो बनाउनुलाई।
हजुर यहाँ टिपा, यहाँनिर पनि घाँस छैन, यहाँ त घाँस छ। टिपा यहाँनिर घाँस छैन, घाँस छ।
हो र,
बाटो चाहिँ बाँस छ। यता देख्नुहोस् न, यता बाँस त आम्बो
राम राम, कहाँ हिँड्ने हो हामी होइन?
यो के को रुख हौ? त्यो चाहिँ
लुखा
बाटो मिल्न
सिधै हाम फाल्न,
चलौँ चलौँ खोला पुग्न आँट्यौँ।
सिधै हाम फाल्ने हो क्या यसरी,
ओके
सिधै हाम फाल्ने हो यसरी,
यसो सिधै हाल्छ नि।
ए सिधै सिधै हाम फाल्दै हाम फाल्दै आइज। ओहो
ओ बाटो मिल्यो।
ओहो, 1 मिलियन भ्युज भिडियो हालेको एकछिनमा। यस्तो दुःख गरेर काँसघारीभित्र भिडियो बनाएको छु। मेरो हालत यस्तो छ गाइज।
आमा उफ्रिएर
हट तरिका,
यता आउनु,
कुद कुद
यता आउनु, यता एउटा बाटो छ।
कता कुद न कुद जता भएको। स्याल बन्डाडीहरू छ होला हौ यता, भागै भाग। ओए आरस कता हो त?
तिम्रो यहाँ म त यता छु। अरे सर, तिम्रो बाबा भाषा पुग्यौँ त।
कति त काँसै काँसको ल।
एउटा बाटो पनि मलाई आएको छैन।
हराइस।
म चाहिँ यहाँ फसेँ। यो बिजेर कुन बाटो छिराएको हो?
त्यही त म पछि पछि आउनु पर्थेन,
कसै कसै
लड्दैछ। ल भिडियो चाहिँ
यो कहाँ छ कि लास्ट हो?
अनि केले टोक्दैछ हौ मलाई? खाइसक्यो त। काँसघारी त छ रहेछ तर यो जङ्गल के मोबाइल पड्किनु बेर लाउँदैन अब। कुद त कुद, बाङ बुङ बनाएर कुद न, कुद कुद। त हिँड्नु नसक्ने रहेछस्। यसरी बाङबुङ बनायो भने क्या यसरी, ए ए यसरी गिरो छ कहाँ?
यतातिर
ओहो फाइनली खोला चाहिँ आइपुग्यो तर हिलो रहेछ। ओ
यताबाट चाहिँ हिँड्नुपर्छ। आउनु गाइस, आउनु आउनु।
पुरै काँसघारी छ। ल मेरो हालत यस्तो भइसक्यो।
बाहुबली
उफ उफ
यहाँ त खोलायो थियो त।
खै
भागो
कहिले खरायो? कहाँ छेकौँ न त्यसलाई। आरो उता छिर, विजय यता छिर, त त्यहाँ छिर, म यता छिर्छु। कहाँ भाग्छ? भाग्दैन नि, त्यसलाई भाग्नु दिनु हुँदैन त। अहिले खरायोको कानमा पक्रेर तान्नुपर्छ। राम राम, मान्छेहरू दाउरा यता दाउरा टिपेर गाह्रो छ अस्ति अस्ति क्यारे।
र हामी फाइनली तिरुगा खोला आइपुग्यौँ। हेरौँ है आकाशबाट अब पुरै, तर देखिँदैन होला। एउटा दामी यहाँ चाहिँ दामी छ ल। सरर सरर ल वा ल खोलै खोला काँसै काँस छ। तर एकदम काँसघारीभित्र छिर्दा चाहिँ काँसै काँस छ। माथि ड्रोनबाट चाहिँ एकदम राम्रो हुने रहेछ, तर हामीले हाम्रो ड्रोन छैन गाइस। हामी एकदम युट्युबर त हो, तर साह्रै गाह्रो छ। कसैले एउटा ड्रोन उपहार दिए पनि हुन्थ्यो, के गर्नु दिँदैन है। हामी जस्तो मान्छेलाई कहाँ दिन्छ र? कसैले सपोर्ट नगरेर मलाई चाहिँ लास्टै भएको छ। किन मान्छेले सपोर्ट गर्ने हो भने म यसरी यहाँ घरमा बसिराख्ने मान्छे होइन नि। दुःख धेरै छ। काँसको फुल लागेर अनुहारभरि सबै। ओ जता पनि काँसै काँस मेरो घर वरिपरि त। यतिखेर त यो असोज भदौ असोज कार्तिकतिर त एकदम जता हेरे पनि काँसै घारी, जता हेरे पनि काँस घारी, जता हेरे पनि काँसै घारी मात्रै देख्नुहुन्छ तपाईँहरूले। भिडियो मैले केही देखेको छैन। फुल त्यसको पावर र फुल गरे पनि घामले गर्दा देखेको छैन। अब राम्रो भए पनि अपलोड गर्छु, नराम्रो भए पनि अपलोड गर्छु, हेरिदिनु साथीहरू सबैजना भएर। किनभने मैले यत्रो मिहिनेत गरेर बनाइसकेपछि अब चहकिलो भएन भने पनि तपाईँहरूले हेरिदिनु पर्छ है। दुःख नमान्नु होला, पिर नमान्नु होला। ए बगर बगर हिँडेर यहाँ कहाँ हिँडेको म? अब मासतिर काँसघारी जान्छु अझै, तपाईँहरूलाई त्यो काँसघारीको पनि भिडियोहरू देखाउने छु। अहिले चाहिँ फाइनली हामी बगरमा आइपुगेछौँ। तलतिर जाउँ होला, तलतिर मासतिर पुल त्यही हो, माथिको पुल त्यही हो। फाइनली है, फाइनली पुल त्यही हो होइन। अनि त्यहाँसम्म छ, त्यहाँ हाम्रो घरसम्म हो। अनि अब आकाश त जाँदैन, यो लामो बाँस भएको भए हुन्थ्यो। अँ नजा है नजा। ओ गाइज तलतिर जाने हो अब। के गरेको? माछा मार्नु हुँदैन है, माछा मार्नु हुँदैन, सास जान्छ त्यसको। केही देख्दैन, के खालको मोबाइल हो यो? अलिकति छ्याङ्गै देखे पो हेर्नु पनि कायदा हुन्थ्यो होइन। देख्दै देख्दैन भने केही देख्दैन भने कस्तो अँध्यारो देख्छ। यस्तोमा खेल्यो भने लगिहाल्छ नि, यो त गहिरो छ त यहाँ त। हँ खेल्नु हुँदैन, जाउँ आइज।
ओ तलबाट आउने आइज, ऊ तल जाने नि आउने, काँसै काँस छ तलतिर।
छैन त तल।
पौडी नखेल्ने नि त, पौडी खेल्नु हुँदैन अहिले, बगाउँछ। मान्छेहरू कुद्दैछ। हो है।
जानुपर्छ ल।
ल
खाल्टोमा कुदेर पलिन्छ हिलोमा। अस्ति हामीले त कति हालेको
फाइनली मैले चाहिँ के भन्न चाहन्छु भने, यत्रो मैले दुःख र सङ्घर्ष गरेर यत्रो मैले युट्युब 1300-1400 साथीहरू भेला पारिसकेको छु। अब भन्ने बित्तिकै राम्रो भिडियोहरू त हाल्नु सकिरहेको छैन, किनभने घरको जेठो बाटो छोरा हो, ड्युटी गरेर काम गरेर ज्यामी काम भए पनि, टोयलेट सोहोर्ने काम भए पनि, काम भनेको सानो ठुलो हुँदैन, जस्तो भए पनि कामहरू गरेर आफ्नो परिवारहरू, छोरा छ एउटा, अनि घर अरू अब छोराहरू एउटा छोरा छ मेरो, भाइको दुईवटा छोराछोरी, अनि तिनीहरूलाई पाल्नु परिगयो, घरमा खर्च गर्नुलाई अलिक हाम्रो अलिकति आर्थिक अवस्था त्यस्तो खानै नपाउने चाहिँ होइन, किनभने अलिकति कम नै छ। जे भए पनि अरूको दाँजोमा हामीलाई राख्यो भने अलिकति अरूभन्दा हामी कम नै छौँ। सानैदेखि दुःख र सङ्घर्ष गरेर अहिले यहाँसम्म आइपुगेको छौँ। हामी धेरै दुःख गर्दैछौँ अहिले पनि होइन। त्यसैको बावजुद यसो रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि भनेर चाहिँ मैले भिडियोहरू बनाउने गर्छु। यो भिडियोहरू चाहिँ अब सायद मेरो त कोही आफ्नो साथीहरू सपोर्ट गर्ने मान्छे नभएर चाहिँ मात्रै म पछि परेको, नभए यस्तै उस्तै भए सपोर्ट गर्ने राम्रो सपोर्टिङ साथीहरू भएको भएदेखि सायद गर्थ्यो होला। कोही छैन, त्यही पनि हिम्मत हार्नु हुँदैन। एउटाले नहेरे पनि अरूले भिडियो हेर्छ, एउटाले खाल्टो खने पनि, एउटाले खेदो खने पनि, एउटाले नराम्रो सोचे पनि सबैले सोच्दैन भन्ने एउटा हेतुको कारणले मैले पनि भिडियो बनाइरहेको छु। धेरै दिन भयो लामो भिडियो, राम्रो भिडियो अपलोड नगरेको, किनभने म अलिकति बिरामी नै छु। दसैँभन्दा अगाडिदेखि नै रुगाखोकी मर्की लागेर ज्वरो आएर घाँटी दुखेर भिडियोहरू बनाउन सकिरहेको छैन मैले होइन। त्यही भएर चाहिँ भिडियो अपलोड पनि हुन सकेको छैन, साथीहरूले हेर्नु पनि पाउनु भएको छैन। त्यही भएर आज चाहिँ घाम छ, यस्तो घाम छ, टन्टलापुर घाम छ। त्यही पनि मैले आज चाहिँ एउटा हिम्मत गरेर नै यस्तो जङ्गलभित्र, काँसघारीको जङ्गलभित्र छिरेर मैले चाहिँ तपाईँहरूकै लागि भए पनि एउटा भिडियो चाहिँ बनाइदिएको छु। घामले गर्दा त्यति राम्रो देखेको छैन, किनभने घामले गर्दाखेरि मैले त देखेको छैन, भिडियो के कस्तो छ मैले पनि हेरेको छैन। लगभग बन्दैछ भिडियो चाहिँ, कस्तो भयो कस्तो हुँदैछ भिडियो थाहा छैन। यो मेरो एउटा छोरो, यसकै लागि पनि मैले दिनरात मेहनत गरेर पैसा कमाएर यसको भविष्य बनाउनु पर्नेछ। त्यही भएर अबको दिनहरूमा जे जस्तो भए पनि अगाडि छोरो छ, छोरोकै लागि भए पनि केही गरेर देखाउँछु, केही बनेर देखाउँछु भन्ने मेरो चाहिँ ठुलो योजना छ। हेर्नु त काँस फुलेर कस्तो दामी है, काँस फुलिरहेको छ। हामी चाहिँ तलसम्म पुग्नेछौँ, तलैसम्म जानेछौँ। काँस हेर्दै हेर्दै तपाईँहरूलाई देखाउँदै देखाउँदै मैले देखेको छैन, अँध्यारो छ, त्यही पनि यही हो कि यत्तिको मात्रै हुन्छ कि भनेर एउटा भिडियो बनाउँदाखेरि चाहिँ त्यस्तो पाराले चाहिँ मैले भिडियोहरू बनाइरहेको छु। मेरो साथीहरू दुईवटा पछाडि आउँदैछ, एउटा अगाडि छ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। होस्, स्यालको भए पनि बडाडेको भए पनि। उतातिर अघि हामीले भिडियो बनाइसकेको छौँ, किनभने धेरै घारी छ, यहाँ छिर्न सकिँदैन, नभए चाहिँ भित्र छिरेर भए पनि हामीले भिडियो बनाउने कोसिस चाहिँ गर्ने थियौँ। यस्तो दामी छ है, कुनै कुनै ठाउँको त मैले फोटो पनि खिचेको छु।
यहाँ एउटा छिर्ने बाटो हो यहाँ अन्त यहाँ एउटा
ल त्यो छिर्नु हुँदैन, त्यहाँ सर्प हुनसक्छ।
बाटो छ त्यहाँनिर।
अनि अनि अहिले चाहिँ अलिक शीतल हुँदैछ, बादलले घामलाई छेकेको छ होइन, बादलले घामलाई छेकेको छ।
त्यहाँ सर्पको अस्ति मलाई
यहाँ चाहिँ एकदम पहिला पहिला
कति धेरै माछा,
नचला न, नचला नचला त माछालाई,
होइन
माछा होइन होला, भ्यागुता होला,
हो माछा हो, हेर्नु न यहाँ।
माछै हो।
अनि
कस्तो दामी काँसघारी त।
ओइ त्यो बाबा अन्त कति धेरै माछा
नचला न, म खोइ भिडियो गर्छु।
माछाहरू ऊ पोथी पनि छ।
पोथी पनि छ।
अँ
ओहो हो रहेछ हौ माछा।
ओ कस्तो खालको माछाहरू पनि छ
तर यहाँ मैले देखेको छैन नि त, मेरो क्यामेरा के भएको नि।
ओ अन्त माछै माछा।
10 बाले पनि
टसवाला छ हो रहेछ।
अनि भाइ
छ। 10 बलिरहेको छ, म पक्रेर देखाइदिन्छु।
न न न भयो भयो, छोड्दै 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 छोड्दैन छोड्दै, माछा पक्रिनु हुँदैन, मर्छ। यहाँ कहाँ हिलोले चराचुरुङ्गीले खान्छ। ओह यहाँ चाहिँ यस्तो यो काँसको घर बनाउने हो भने थोरै छैन, काट्नु चाहिँ झ्याउ छ।
कत्रो ठुलो माछा।
बच्चाहरू यहाँ माछा मार्दैछ।
खोइ खोइ ए
लु आइज है, जाउँ तलतिर, तलतिर आइज है।
पानीमा छोड्दै है, म त कुदेको।
है ठुलै ठुलो छ, के
ए पकाडे पकाडे
गर्नु त्यो अहिले? अनि
ए ए अँ
दुईटा लगेर पाल्नु।
ओइ ल ल जरा जरा अस्ति भयो के भयो? यहीँनिर भेडा गयो, यहीँनिर भेडा
कहाँनिर?
उहाँनिर
छोली छोली
त्यहाँ थियो
अँ
पानी
ले
खै, सानो रहेछ।
बोको बच्चा र माउ है,
त्यो छोड्दे मर्छ।
बच्चाहरू
बच्चा र माउ है,
होइन बच्चै बचाऊ त्यो सबै।
त्यसको माउ भएको भए है टिप्पा।
हो
कहाँ ए यहाँनिर के बुलबुल
कस्तो दामी काँसघारीको भिडियो हामीले धेरैचोटि
यहाँनिर त पानी निस्किन्छ कति धेर।
छोड्दै छोड्दै
यसोमा त उयोहरू पनि हुन्थ्यो।
छोड्दै छोड्दै बसोस् त्यहाँ बसोस्।
माछा
अनि छोडेको त
आज जानु चाहिँ कहाँ हिँडेको?
पानी निलो भने त्यहाँनिर माथि माथि हुँदो रहेछ।
वा यस्तो हो नि त काँसघारी त।
त्यता प्लास्टिक
अरे सिले भेटाइदे है टिप्पा।
एउटा बुतलेको भए
जहाँनिर माथि यस्तो यस्तोतिर हुन्छ त्यहाँनिर हिलो हुन्छ। त्यता फेरि मलाई उता थाहा छ।
अघि मैले लाठी देखेको थिएँ,
काँसै काँस यतातिर।
लामो जिब्रोबाले उतातिर कता बत्तीबाट गयो भने त्यो लामो जिब्रोबाले लिन्छ।
हुन्छ है टिप्पा। बाई।
पुरा यस्तो छ कि काँसघारी त फुलेर पुरै।
यो खुल्लै खुल्लाको सिधै सिधा गयो भने
कहाँ पुग्छ?
भूत स्वर्ग
स्वर्ग पुग्छ? स्वर्ग जाँदाखेरि त्यो खोल्लै खोला जानुपर्छ हो।
होइन, अनि भूतले त खाइदिन्छ नि।
भूत छ
अँ लाइने भन्छ।
त्यहाँ लामो जिब्रो लाग्यो।
अँ
ए यहाँ दाउरै। अब हामी भित्र छिरौँ है। वा ल तिमीहरूको एउटा फोटो खिचिदिन्छु, यता बस त।
मुता उपेले
हौ यहाँ।
अब 5 मिनट गर्दैछ अरू।
ए नदेख्दा पो रहेछ त। यस्तो है त। हौ ती बस हौ ती बस है।
लखा
यता हेर आरोस। देख्दैन उहाँ माथि चाहिँ अल्गो न अल्गो, अल्गो न अल्गो छ क्या।
हजुर
अब यता कहाँ पस्नु त हामी?
ऊ लाठी
खोइ चरा कि मान्छे? ए यहाँ पोखरी रहेछ नि, पोखरीमा जाउँ न हेरौँ।
लाठी हो। के हो त्यो?
खोइ चरा हो?
ऊ त्यो चोर होइन, उता तल्लो हेर्नु त। दुईटा छ अरे, एउटा मान्छे होइन, दुईटा मान्छे छ त।
हो र,
को थियो
माछा मार्दै गरेको होला।
होला?
यस्तो राम्रो ठाउँ छ नेपाल। विदेशमा गएर त्यो जब मरुभूमिमा गएर भिडियो हालेको हालेकै हालेको हालेको गरेर के काम?
म त
म त सोचिरहेको थिएँ कहिले नेपाल जानु र केटाहरूलाई हरियै हरियो जता पनि हरियै हरियो बनाउँछु भनेर सोचिरहेको थिएँ।
मान्छेहरू
फाइनली हरियै हरियो त बनाएँ, तर पहाडतिर जाँदाखेरि नेट नचल्ने, वाइफाई हुँदैन पहाडमा,
त्यो दुईटा लाठी कहाँ गयो गायब भयो रे?
अनि डाटा तान्दा पनि एक हप्ताको डाटा भनेर तान्यो, अनि त्यहाँ एक हप्तामा सकिनु पर्ने 3 दिनमै चेट डाटा त, अनि कसरी उँभो लाग्छु म अनि?
माथि छ बिजे,
त्यही भएर मैले छोडिदिएँ, त्यहाँ पनि छोडिदिएँ, भिडियो हालिनँ। भिडियो नहालेपछि पछि आएर भिडियोहरू सुरु गरेँ हाल्नुलाई। ल यो खोला बगर, हाम्रो घर चाहिँ यता माथितिर पर्छ। हामी चाहिँ यसै
तल जाने
भिडियोहरू यसरी बनाउँदै बनाउँदै है।
बुकुले पनि छ नि।
यता हेर लु, यता चाहिँ दामी देख्दो रहेछ ल।
फाइनली हामी अब गएको तल।
अब हामी तल होइन माथितिर जानुपर्छ जस्तो, तलतिर त बाटो छैन, यता बाटो छ त घर जाने, छिरौँ यता,
म त त्यताबाट
यता जाने हो, यताबाट ऊ त्यहाँबाट सिधै। अब म क्यामेरा अर्को बनाउँछु अनि गएर घरमा गएर हेर्नुपर्छ भिडियो। अहिले देखेँ पो,
बरु खोलामा है
पर नजानु अहिले मार्छ, त्यही पनि घाममा हुँदैन, घाममा हिँड्नु हुँदैन है।
बकुला
ए घाममा हिँड्नु हुँदैन, घाममा पौडी खेल्नु हुँदैन है।
सिधै जाऊँ न
अब सिधै जाने, सिधै यसो सिधै सिधै सिधै। म अगाडि अगाडि हिँड्छु, तिमीहरू पछाडि पछाडि आऊ है। हस्।
त्यहाँ बाटै रहेन। उहाँ यो पोखरी जस्तो लागिरहेको छ।
खै
ए घाँस हो कि पोखरी हो?
अब काँसघारीभित्र छिरियो, पोखरी रहेछ नि, पोखरी रहेछ।
हजुर
ए यहाँ के को को हिँडेको यहाँ?
हजुर
यहाँ चाहिँ गएर हेर्दा त्यहाँ माछा चाहिँ हुनसक्छ। ए पोखरी पो रहेछ त्यहाँ त, माछा छ? छैन
सबै मान्छेहरू
हो र, मान्छेहरू लगेछ। ए ल चप्पल बोक्दै दादाको कता जाने त्यति बेला?
कता
खै त बाटो त यहाँ त पाखा पाखा यता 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 यहाँ यता यता र।
आज चप्पल बोक्यो
ए अब पाखै पाखा जानुपर्छ यसरी,
गाईहरू
यसै जाने है। यहाँ मान्छेहरू पनि हिँडेछ, हिँड्नु चाहिँ, तर हामी चाहिँ कहाँ जाने हो त्यो चाहिँ थाहा छैन। राम राम राम, होइट कहाँ हिँडेको हामी अनि यस्तो बाटोमा? भिडियो बनाउनु गाह्रो रहेछ हौ साथीहरू। अब ल वा सबै सिक्रा सिक्रा बनाइदिएछ त अनि उसले अस्ति पानीले कुटेर। अब चाहिँ अल्ग्याउनु पऱ्यो क्यामेरा, क्यामेरा अल्ग्यो है अब।
यहाँ पानी यहाँनिर पनि पोखरी
ल यता पनि पोखरी छ त अनि,
खोइ
यता यो पोखरी छ त, कहाँ जानु अब?
खोइ पोखरी
ऊ यहाँ ए माछा कुद्दैछ यहाँ त फेरि ऊ। ओहो, यहाँ माछा कुद्दैछ त।
कस्तो छ?
हँ, के कत्रो
कस्तो कता जाने? यताबाट पनि एउटा बाटो छ। पोखरी पोखरी पोखरी।
लाखा त खुट्टा भिजिहाल्यो। हत, काँसघारीमा भिडियो बनाउन आएको त के हो यो?
पोखरीमै छ तर पोखरी पोखरी।
सिधै हिँड, यता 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 यता, हौ यता।
मेरो त चप्पल पो चिप्लिन्छ त।
मेरो पनि चिप्लिन्छ त।
मेरो पनि छ। मेरो म त हिलो हिलोमा पनि पसेको छु त, त्यो पनि त। त्यो पनि। ए म
ओहो,
कतिले खोजेको
हिलो छ कि गहिरो छ कि हो?
कहाँ?
यता यता त गहिरो छ कि छैन?
म त के
अझ तिमीहरूलाई यसरी कुदाएको कुदाएको गर्छु म बालुवैभरि। हिँड्ने हो त? बाघ लुक्ने जङ्गल जस्तो छ त यता त यार। ओहो, मेरा हालत पुरा बिगड गया रे। किधर से गिर रहा है? ओ my God,
अर्को चाल्ते
पुरै तातो भएर सातो गइसक्यो। यहाँ त पुरै पानी छ त है। उहाँ त्यहाँ हेरेर आइज त कि यता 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 आइज, यता आइज।
यता बाटो ए पानी रहेछ,
त्यहाँ माछा थियो होला।
हेरौँ न त माथि।
होस्,
उहाँ पोखरी जस्तै लागिरहेछ त।
राम राम।
सरासरी हिँड्नु
ल यहाँ त पोखरी, राम राम राम। यो पोखरी कहाँबाट जानु अब? पोखरी छ यहाँ त, कहाँबाट निस्किने हो?
यहाँबाट एउटा बाटो छ त। पोखरीमा माछा,
हँ,
माछा छ त।
खै
हिल्यो भने
हो र?
जाम।
कहाँ
ओ बाटो माछा पकाउने बाटो त उता देखिरहेछ।
के गर्नु?
पानी छ, पानीबाट हिँड्ने दिप्पा,
पानी छ? राम, हो रहेछ माछा।
पानीबाट हिँड्ने दिप्पा। उता एउटा बाटो जस्तै लाग्छ। अरे चप्पल खोलेर हिँड्न पानीबाट
पानीबाट हिँड्छ, कति गहिरो छ
छैन गएर जति पानी छ त्यत्रै गएर पनि छैन।
हो र?
अनि
विजय उता एउटा बाटो छ।
कहाँ हो दिप्पा?
चुर्लुमा डुबी जाँदैन।
डुबिँदैन।
ल राम राम,
दुईटा बाटो।
उता हेर त।
दुखा।
ओ मैले बाटो भेटेँ।
एकै ठाउँबाट हिँड्ने अरे।
हँ,
बाटो मिल्यो। यहाँदेखि सिधा उता जाने हो, मलाई थाहा छ।
ओ my God, पुरै काँसघारीमा पसिएको छ त।
ठिक। अब
अब घर आइपुग्यौँ।
उहाँ यस्तो छ नि, उहाँ हाम्रो घर छ।
हाम्रो घर कता हो?
यता
मासतिर हो?
यता एउटा बाँध छ, यहाँ एउटा
रोडै रोड त हो नि यो।
ल
बाँध, यहाँ एउटा बाटो छ।
यहाँदेखि एउटा उयो घरमा जाने अनि त्यसपछि पानी सक्यो।
बाइमा कुद्नु
अनि घर सरासर जाने हामी बाटो थाहा छ। तर यहाँको खोपिल्लो पनि छ नि फेरि।
फाइनली भिडियो त बनायो, बनाउनु चाहिँ
यहाँ फेरि सर्पको दुलो पनि छ नि, कत्रो कत्रो ठुलो ठुलो।
तर
उताबाट हिँड्ने
एकदम बाटो छैन हौ यता।
यहाँ छ हौ। त्यहाँनिर अघि आइछ। मैले त एउटा बाटोमा दिइहालेँ।
हिँड हिँड दादा, उफ्रिँदै हिँड्न।
बाबा, हाम फाल्दै हाम फाल्दै।
तातो घाममा भिडियो बनाउने भनेको म एक्लै होला संसारमा पहिलो व्यक्ति। अनि यस्तो तातो घाममा भिडियो बनाउँदाखेरि के होला त हालत?
माथि आइपुग्यो त। म त तन्काएको छु त।
पुरै काँस घारी घारी। अनि यो कुन चाहिँको जग्गा हो नि? फाइनली बाटोमा निस्किनु लाग्यौँ हामी। कहाँ हो बाटो चाहिँ थाहा छैन, तर जाँदैछौँ।
यताबाट निस्किन्छु, एउटा दिन छैन।
ए यहाँ धान र कति हो कति धान लगाएर रहेछ, तर यता चाहिँ लगाएन छ। यस्तो दुःख भयो आज चाहिँ, यस्तो मेहनत गरेर अनि दुःख गरेर भिडियो बनाएपछि अनि तपाईँहरूले हेरिदिनु भएन भने त अनि मेरो के हालत हुन्छ त? किन नजानु? कहाँ हो? नजानु नजानु हो हो, भोलि भोलि आउनुपर्छ। गाउँ काँसघारी गाउँभित्र यस्तो छ। ल गाइज, म एकदम गर्मीले मर्ने बेला भएको छ। अब म सायद भिडियो अपलोड गर्छु होला। अब भिडियो अपलोड गरेपछि चाहिँ हेर्नु होला। ल गाइज, सबैजनालाई दसैँ त सक्यो, आउँदै गरेको तिहारको तपाईँहरूलाई धेरै स्वागत र आउँदै गरेको तिहारको सबैलाई त शुभकामना पनि। र देश विदेशमा छरिएर बस्नुभएको हजारौँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, मेरो आफ्नो आफन्त चिन्ने अपरिचित परिचित सबैजनालाई ह्याप्पी तिहार, आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना र धेरै उन्नति र प्रगति गर्दै गर्नुहोला। मान्छे बाँचुन्जेलसम्म बाँचुन्जेल आश हुन्छ, प्रगति गर्नुपर्छ। किनभने तपाईँले कमाउनु भयो भने तपाईँको छोराछोरी नाति नातिनालाई अलिकति केही न केही सुविधा, केही न केही सहज हुन्छ कि भनेर तपाईँहरूले धेरै मेहनत र दुःख गरिरहनु भएको छ। त्यो दुःख गर्नुपर्छ। म पनि त्यस्तै सोध्छु, तर म चाहिँ अहिले नेपालमा भएको कारणले गर्दाखेरि सानो भिडियो बनाएर तपाईँहरूको लागि अपलोड गर्नु खोजेको मात्रै हो। सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला। दुःख गरेर बनाएको छु र तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो भाइलाई सपोर्ट गरौँ, मद्दत गरौँ भन्ने एउटा हेतु छ, आशा छ भने त्यति गरिदिनु होला भन्दै म नवीन चामलिङ राई, आमा बुबा युट्युब च्यानल हेरेर सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने दसैँ तिहारको बिचमा चाहिँ अहिले यस्तो काँसघारीहरू फुलिरहेको छ। त्यसको मैले आज काँसको भिडियो बनाएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म नवीन चामलिङ, मेरो नाम चाहिँ पुरा फुल नाम चाहिँ नवीन चामलिङ राई, उदयपुरको त्रियुगा नगरपालिका 2 खैजनपुर नयाँ बस्तीबाट यो भिडियो अपलोड गर्दै गरेको छु। तपाईँहरूलाई पनि केही सल्लाह सुझाव जानकारी केही बोल्न चाहनुहुन्छ भने कमेन्ट गर्नु सक्नुहुन्छ भन्दै आज तपाईँहरूबाट म बिदा लिन चाहन्छु। फेरि आउने भिडियोहरूमा तपाईँहरूलाई मैले सकेको जानेको भिडियोहरू देखाउँदै अगाडि बढ्नेछु भन्दै तपाईँहरूको धेरै धेरै भिडियो हेर्नुहुन्छ भन्ने आशा गरेको छु र हेरिदिनु पनि होला। म तपाईँहरूबाट बिदा चाहन्छु र अर्को भिडियोमा चाहिँ फेरि पनि आउने बाचा गर्दै तपाईँहरूबाट छुट्टिन चाहेँ। जय नेपाल र जय नेपाली।